बहिनीहरू, आज हामी पढ्ने च्याप्टर भनेको कक्षा 5 को पाठ 4 हामी समय पढ्छौँ, जसलाई इङ्ग्लिसमा टाइम भन्छ। भनेको पाठ 4 समय, टाइम। अब टाइम त हामीले सबैले हेरिरहेछौँ, सबै हामी टाइममै आउँछौँ। स्कुल आउने टाइम कति भनेर 9:30 10 भन्छौँ। स्कुल छुट्टी हुने टाइम कति 3:30 4 हो। भनेको हामीलाई टाइमसँग धेरै कुराहरू थाहा छ। अनि टाइम भनेको त पुरै हाम्रो लाइफसँग सम्बन्धित छ। बिना टाइमको ल तिमी यति बजे आऊ भनेपछि त कति बजे जाने थाहै हुँदैन। समय छैन भने हामी त पहिला ल यति बजे आऊ भनेपछि ल त्यो काम पनि भएन। टाइम छैन भने अब कुनै अफिसमा जानु छ, अफिसको टाइमै छैन, अफिस कति बजे खुल्छ कति बजे बन्द हुन्छ टाइमै छैन, हाम्रो जाने टाइमै छैन भने त कसैसँग केही भेट हुँदैन र कुनै प्रोग्राम राम्रोसँग अगाडि बढ्न सक्दैन। जस्तै हाम्रै विद्यालयको कुरा गऱ्यौँ भने त्यहाँ टाइम छ, यति बजे विद्यालय लाग्छ र यति बजे छुट्टी हुन्छ, त्यही भएर ठ्याक्कै हामी त्यो टाइममा विद्यालय पुग्छौँ अनि छुट्टी भएपछि फेरि घर आउँछौँ। टाइम भनेको विद्यालयमा मात्र होइन, सबै अफिसहरू, सबै कामहरू, पुरै आफ्नो लाइफसँग जुन हामी सबै कार्यक्रमहरू गर्छौँ, जे जति कामहरू गर्छौँ सबै टाइममा भर परेर गर्छौँ। अब त्यही भएर टाइम साह्रै महत्त्वपूर्ण कुरा हो। टाइम भनेको त कसरी स्टार्ट हुन्छ, टाइम कसरी मेजर गर्छ, कसरी टाइम बढ्दै जान्छ भने हामी टाइमको सबभन्दा सानो इकाइबाट स्टार्ट गरौँ। र यहाँ मसँग एउटा घडी छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेरौँ त, यस्तो घडी सबैको घरमा होला, विद्यालयमा पनि हुन्छ, किनकि हामी सधैँ टाइमलाई फलो गर्छौँ। भनेको टाइममा त ऊ यहाँ हेर्ने त यसमा तीनवटा सियो छ है, अनि सबै घडीमा प्राय तीनवटा सियो हुन्छ। तीनवटा सियोमा एउटा सियो धेरै चाँडो चाँडो घुमेको हुन्छ। जस्तै यो हेरौँ न कस्तो फास्ट घुमेको छ, अनि यो बिस्तार, योभन्दा एकदम बिस्तार, यो बिस्तारै घुम्छ, अनि सबभन्दा बिस्तारै घुम्ने भनेको त यो। तर घुम्न त तिनटै घुम्छ नि, त सबभन्दा चाँडो घुम्ने भनेको कुन हो? सेकेन्डको सियो। सबभन्दा चाँडो घुम्नेलाई हामी के भन्छौँ? सेकेन्डको सियो भन्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा भनेको के हो? सेकेन्डको सियो, सेकेन्डको सियो, सेकेन्डको सियो। अब सेकेन्डको सियो त सबभन्दा धेरै घुम्ने हो। अब यहाँ घुम्दा त कतिचोटि, एकचोटि घुमे बापत कति हुन्छ भने यहाँ हेर्ने भने यहाँ 12बाट स्टार्ट गरौँ भने 1 2 3 4 5 6 7 8 9 10, यो जुन सानो सानो थोप्ला छ नि हो, यो सबैलाई यहाँबाट यहाँसम्म काउन्ट गर्यो भने 60वटा पुग्छ। कतिवटा पुग्छ? 60वटा। अर्थात् यो सेकेन्डको सियो यसरी घुम्नु भनेको 60वटा थोप्लोलाई पार गर्नु हो। 60वटा थोप्लोलाई पार गर्नु हो भनेको एक राउन्ड, यो एक राउन्ड घुम्नु भनेको कति सेकेन्ड घुम्नु हो? 60 सेकेन्ड घुम्नु हो। एक राउन्ड जुन सेकेन्डको सियो घुम्यो भने 60 सेकेन्ड घुम्यो, सेकेन्ड एक राउन्ड बराबर एक राउन्ड है। एक राउन्ड सेकेन्डको सियोले घुम्यो भने कति सेकेन्ड घुम्यो? 60 सेकेन्ड घुम्यो। ल यहाँ हेर्ने, हामीले के भन्यौँ भने एक राउन्ड सेकेन्ड हैन, सेकेन्डले एक राउन्ड लगायो भने यहाँदेखि यहाँसम्म यो सानो सानो थोप्लालाई 60वटा छ, हामीले काउन्ट गर्दा 60वटा छ। अनि त्यसले एक राउन्ड लगायो, अब एक राउन्ड लगाएपछि यहाँ 60 सेकेन्ड भयो भने एक राउन्ड हान्नु भनेको कति? 60 सेकेन्ड हो। अब यसले एक राउन्ड हान्यो भने बल्ल यो एक पोइन्ट सर्छ। यो कति पोइन्ट सर्छ? एक पोइन्ट सर्छ। कति सर्छ? एक पोइन्ट सर्छ। भनेको अब यो एकचोटि यो सानो जुन यो छिटो छिटो चल्ने छ नि, त्यसले एक राउन्ड हान्यो भने मिनेटमा एक सर्छ। भनेको अब यहाँ एक राउन्ड मिनेटकोले एक राउन्ड हान्यो भने यहाँदेखि यो पुरै यहाँसम्म हान्यो भने अब यो कति हुन्छ? यहाँदेखि अब यहाँदेखि यहाँ आयो भने 1 मिनट, यहाँदेखि यहाँ आयो भने 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, 6 मिनट, 7, 8, 9, 10, 11, 12, 13, 14, यत्तिकै अब मिनट हुँदा हुँदा यहाँसम्म आयो भने 30 मिनट, यहाँ आयो भने 35, यहाँ 40, 45, 50, 55, अनि यहाँ आयो भने 60 मिनट। भनेको मिनटले फेरि एक राउन्ड हान्यो भने कति मिनट भयो? 60 मिनट। कति भयो? 60 मिनट हो। अब यसले के भन्छ भने अब यो मिनेटकोले यहाँबाट यहाँ एक राउन्ड हान्यो भने बल्ल यो 8बाट 9मा जान्छ। यो जुन घन्टाको सियो छ 8बाट 9मा जानलाई यो कति हुनु पर्यो? एक राउन्ड हान्नु पर्यो। कसले? मिनटलाई। भनेको त यहाँबाट 8बाट 9मा जानु भनेको 1 घन्टा, अनि 1 घन्टा हुनलाई के हुनु परिरहेछ यहाँ? यो जुन ठुलो सियो मिनेटको छ त्यो एक राउन्ड हान्नु परिरहेछ। अनि यसले त एक राउन्ड हान्नु भनेको कति मिनट हो? 60 मिनट हो। अब यहाँ हामी घन्टाले एक राउन्ड हान्यो भने कति घन्टा बनाउँछ हेर्ने त। अब ल घन्टाको यहाँ छ र यहाँबाट स्टार्ट गर, 1 2 3 4 5 6 7 8 9 10 11 12 घन्टा बनाउँछ। भने घन्टाकोले एक राउन्ड हान्यो भने एक राउन्ड कसले लगायो भने घन्टाकोले एक राउन्ड लगायो भने 12 घन्टा हुन्छ। के भयो? 12 घन्टा भयो हो। त अब हामी यहाँबाट एउटा रिजल्ट के मिलाउँदैछौँ भने एक मिनट हुनलाई यहाँ के भइरहेछ? यो एक सर्नलाई यसले कतिचोटि सरिराख्नुपर्छ? एक राउन्ड। अनि एक राउन्ड भनेको त यो कति सेकेन्ड हो? 60 सेकेन्ड हो। त्यही भएर यो एक सर्नलाई एक मिनट हुनलाई यो कति सेकेन्ड हुनु पर्यो? 60 सेकेन्ड। त्यही भएर 1 मिनट बराबर 60 सेकेन्ड हो। अब यो 1 मिनट भनेको त 60 सेकेन्ड भयो। अब हामी हेर्ने यो घन्टाकोलाई 8बाट 9मा या 9बाट 10मा जानलाई के कन्डिसन छ? यो मिनेटकोले एक राउन्ड हान्नु पर्यो। अनि मिनेट भनेको एक राउन्ड हान्नु भनेको कति हो? 60 मिनट हो। त्यही भएर एक घन्टा भनेको पनि एक घन्टा भनेको कति भयो? 60 मिनट भयो। कति भयो? 60 मिनट भयो। अब हामीले यहाँबाट के बुझ्यौँ भने एक राउन्ड सेकेन्डको सियोले एक राउन्ड लगायो भने 60 सेकेन्ड बनाउँछ। त्यसले कति सेकेन्ड बनाउँछ? 60 सेकेन्ड बनाउँछ। त्यसरी मिनेटको सियोले एक राउन्ड लगायो भने 60 मिनट बनाउँछ। अनि घन्टाको सियोले एक राउन्ड लगायो भने 12 घन्टा बनाउँछ। तर कन्डिसन के? अब यो एक राउन्ड घुम्यो भने मात्र यहाँ एक सर्छ। मिनेटको सर्नु भनेको सेकेन्डको एक राउन्ड लगाउनु। त्यही भएर एक मिनट भनेको कति? 60 सेकेन्ड। यहाँ एक मिनट एक सर्नलाई सेकेन्डले एक राउन्ड लगायो, एक राउन्ड लगाउनु भनेको 60 सेकेन्ड। अब घन्टा एक सर्नलाई मिनेटलाई एक राउन्ड लगाउनु पर्यो। अनि मिनेटले एक राउन्ड लगाउनु भनेको कति? 60 मिनट। त्यही भएर यहाँ 60 मिनट भनेको हामीले यहाँ के बुझ्यौँ भने 1 मिनट बराबर 60 सेकेन्ड र 1 घन्टा बराबर 24 मिनट। 1 घन्टा बराबर 24 मिनट। अब बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घन्टा, फेरि 6 बजेदेखि अब बिहान 6 बजेसम्म, अब यस्तो बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कति घन्टा? 12 घन्टा। अनि फेरि बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म 12 घन्टा। यो दिन भयो र यो के भयो? रात भयो। अनि दिन र रात मिलाएर के हुन्छ? एक दिन हुन्छ। कति हुन्छ? एक दिन। यो दिन र रात मिलायो भने एक दिन, भने एक दिनमा मात्र 12 घन्टा हुन्छ। अनि दिनमा के भयो? 12 घन्टा र रातमा पनि 12 घन्टा, 12 घन्टा भने एक दिनमा कति? 12 प्लस 12 24 घन्टा। कति भयो? 24 घन्टा। भनेको एक दिनमा कति घन्टा? 24 घन्टा। भनेको यहाँ एक दिनको पनि लेखौँ, दिन बराबर 24 घन्टा। यो के भयो? एक दिनको 24 घन्टा भयो। हो, अब हामीले दिन आयो, हाम्रो यिनीहरू मेजर गर्ने युनिटहरू हो। हामी यति सेकेन्ड भयो अनि यति मिनट भयो, यति घन्टा भयो भन्छौँ। त्यही भएर अब हामीले मिनट, सेकेन्ड, घन्टा, मिनट, दिन र घन्टाको कुरा गरौँ। अब कति दिन भनेको एक हप्ता भनेको, अब एक हप्ता, एक हप्ता भनेको त 7वटा दिन, आइतबारदेखि लिएर शनिबारसम्म। त्यही भएर कति दिन यहाँ? 7 दिन। अब त्यसपछि एक महिना, त्यसपछि के आउँछ? मिनट आयो, मिनटपछि घन्टा, त्यसपछि दिन, त्यसपछि हप्ता, हप्तापछि अब महिनाको कुरा गरौँ। महिना भनेको एक महिना भनेको कति दिन हुन्छ? हामी अघि फोर क्लासमा पनि पढ्यो होला, एक महिना भनेको कति दिन हुन्छ भने दिन कुनै महिना 29 दिनको, कुनै महिना 30 दिनको, कुनै 31 दिनको र कुनै 32 दिनको पनि हुन सक्छ। तर हामीले हिसाब गर्ने बेलामा एक महिना बराबर कति दिन लिने गरेछौँ? ल कसले भन्ने हो? तिमीले? ल भन त, कति? 30 दिन हो। ल बस, कति दिन? 30 दिन भनेको यहाँ 30 दिन। कति दिन आयो? 30 दिन आयो। भने एक महिना भनेको कति दिन हुँदो रहेछ? 30 दिन हुँदो रहेछ। अब महिनापछि हामी के को कुरा गर्छौँ? वर्षको। किनकि हामीले मिनट मिनट मिलेपछि घन्टा बन्छ, घन्टा घन्टा मिलेपछि दिन बन्यो, दिन दिन मिलेपछि हप्ता बन्यो। अब यस्तो हप्ता र दिन मिलेर फेरि के बन्छ? महिना बन्छ। अब महिनाहरू मिल्यो भने के बन्यो? वर्ष। भनेको एक वर्ष। अब एक वर्षको कुरा गरौँ। एक वर्ष भनेको कति महिना? त वैशाखदेखि चैतसम्मको सबै महिनालाई काउन्ट गर्यो भने, गर्ने हो भने कति महिना हुन्छ? 12 महिना हो। ज्ञानी स्टुडेन्ट। ल कति महिना? 12 महिना। कति महिना? 12 महिना। अब हामी त एक वर्ष बनायौँ है। अब एक वर्ष भयो। अब एक वर्ष बराबर 12 महिना। अब यसपछि नै हामी भन्छ नि, यो त दशक, एक दशक भयो, दुई दशक भयो, तीन दशक भयो भने दशक भनेको के त हो? अब एक दशकको कुरा गरौँ। के कुरा गरौँ? एक दशक। अब एक दशक भनेको 10 वर्ष भएपछिकोलाई एक दशक भन्छ। यो अहिले हामी त सातौँ दशकमा छौँ भनेको 10 10 10 10 6 चोटि गयो, अब सातै आएको छ। भनेको एक वर्षदेखि अब 1 2 3 4 5 6 7 8 9 र 10 हो। यो यति 10 वर्षलाई, अब 10 वर्षलाई मिलाएर के भन्छ? दशक भन्छ। 10 वर्षको टाइमलाई एक दशक भन्छ। अब मानौँ अहिले कति 72 साल छ, 72 सालदेखि अब यहाँ कति 82 सालसम्मको लागि के भन्छ? एक दशक भन्छ। जस्तै यहाँ अब 2060 देखि 2070 सम्म एक दशक भयो, अनि 2070 देखि 2080 सम्म अर्को दशक, अनि 2080 देखि 2090 सम्म अर्को दशक। यिनीहरू के भयो? दशक भयो। यिनीहरूलाई के भन्छौँ हामी? दशक। के भन्छौँ? दशक। भनेको दशक भनेको कति वर्ष हुनु पर्यो? 10 वर्षको टाइम हुनु पर्यो। अनि यहाँ त्यही भएर 2002, अब 2060 देखि 2070 सम्म एक दशक, अनि 2070 देखि 80 सम्म अर्को दशक, फेरि 2080 देखि 2090 सम्म अर्को दशक। भनेको यसरी नै हामी मेजर गर्छौँ। अनि यिनीहरू के भयो? दशक भयो। हो। अब एक दशक बराबर कति वर्ष भयो त? 60 देखि 70 सम्म भनेको कति वर्ष? 10 वर्ष। कति वर्ष?
हो, 10 वर्ष भनेको यो भयो 10 वर्ष हो। अब यहाँ एक दशक भनेको 10 वर्ष। अब हामी शताब्दी पनि भन्छौँ। हामी अहिले 21औं शताब्दीमा छौँ, हामी अहिले 22औं शताब्दीमा छौँ भनेको के हो? हो, शताब्दी भनेको सेन्चुरी क्या, सेन्चुरी। अनि एक सेन्चुरी क्रिकेट भन्छ नि, सचिन तेन्दुलकरले त आज सेन्चुरी हान्यो, सेन्चुरी हान्यो भने कति हान्यो? 100 हान्यो, होइन? हो, यसरी नै अब समयमा शताब्दी भनेको 100 वर्ष पुरा हुनु। कति वर्ष पुरा हुनु? 100 वर्ष पुरा हुनु। जस्तै यहाँ हामी लेख्यौँ 2000 वर्षदेखि 3000 वर्ष, 2000 वर्षदेखि 3000 वर्ष। अब जस्तै यहाँ 3000 वर्ष, अब कति? 3000 वर्षदेखि 4000 वर्ष भनेको यहाँ कति छ? एक शताब्दी भनेको यहाँदेखि यहाँसम्म कति वर्ष छ? 100 वर्ष छ। यहाँ कति वर्षको ग्याप छ? 100 वर्षको। यो पनि कति वर्षको? 100 वर्षको। यहाँ 100 वर्ष, 100 वर्ष भनेको 100 वर्षको टाइमलाई, अब 100 वर्षको केलाई? टाइमलाई भनेको हामी के भन्दो रहेछ? शताब्दी। भनेको एक शताब्दी, एक शताब्दी बराबर 100 वर्ष हुन्छ। एक शताब्दी बराबर 100 वर्ष। शताब्दी भनेको सेन्चुरी जस्तो, कस्तो? सेन्चुरी नै हो। शतक लगायो कि एक वर्ष भयो भने शतक कसले लगाउनु पर्यो सेन्चुरी हुनलाई? वर्षले लगाउनु पर्यो। कसले? वर्षले। जस्तै एक वर्षदेखि स्टार्ट भयो, 100 वर्ष पुरा भयो भने एक शताब्दी। अब 100 वर्षदेखि फेरि स्टार्ट भयो, अब कति वर्ष पुरा गर्नु पर्यो? 200 वर्ष। त्यसो भए दोस्रो शताब्दी। त्यसपछि 300 वर्षदेखि सुरु भएर 400 वर्षमा गयो भने हामी चौथो शताब्दीमा छौँ। अब चौथो शताब्दी सक्यो, पाँचौँ सुरु भयो भने के भन्नु पर्यो? पाँचौँ शताब्दीमा छौँ। त्यो पाँचौँ सकेपछि छठौँ शताब्दी भनेको यसरी नै हामी शताब्दीहरू गन्दै आउँछौँ। भनेको अहिले हाम्रो 2074 साल भनेको अब यो 74 पुरा हुँदै हुँदै गएर यहाँ के अब 20बाट के हुन्छ? अब 21 हुन्छ। भने अहिले यो 2074 भनेको यो 20बाट स्टार्ट भएछ, 2000बाट स्टार्ट भएछ। अनि 2000बाट स्टार्ट भएर 2074मा बल्ल आएछ। अनि यो जाँदै जाँदै कतिमा आउँछ? 21मा आउँछ, 21मा यहाँ है। त भनेको अहिले हाम्रो आफ्नो क्यालेन्डर अनुसार हामी कहाँ छौँ? 20औं शताब्दीमा छौँ। अब 2000 छ, 2000औं शताब्दी भनेको अब त भनेको 2000औं शताब्दी त यो होइन नि। यहाँ कतिवटा सय छ? यहाँ कतिवटा सय छ? 20वटा सय छ। कतिवटा? 20वटा सय छ। त्यही भएर हामी कहाँ छौँ अहिले? 20औं शताब्दीमा। 20लाई यहाँ यसरी 20लाई 100ले गुणा गर्यो भने कति आउँछ? 2000 आउँछ। त्यही भएर यो कतिवटा सय बनेछ अहिलेसम्म? 20वटा सय बनेछ। कतिवटा? 20वटा। त्यही भएर अहिले हामी कुन शताब्दीमा? 20औं शताब्दीमा भन्नु पर्यो। हो, अब यहाँ 74मा बल पुग्यो। अब यो 21मा पुग्नलाई त अझ कति बाँकी छ? यहाँ 26 बाँकी छ। हो, अझ 26 वर्ष पुरा भयो भने हामी 21औं शताब्दीमा पुग्छौँ। आजको एजबाट अब 21 वर्ष थपियो भने 21औं शताब्दीमा पुग्ने भयो। भनेको शताब्दी भनेको 100 वर्षको ग्यापलाई हामी के भन्छौँ? शताब्दी भन्छौँ। अब यहाँ हाम्रो मेन कुराहरू यो भयो। यहाँ हेर्ने त यहाँ भयो यो भने यो ख्याल गर्नु पर्यो, यो सम्झिराख्नु पर्ने कुरा के। अनि हामीले त यो सबै सम्झेकै छौँ किन? किनकि यो सबै त हाम्रो जहिले पनि युज हुन्छ, त्यही भएर हामी यो सम्झेको छौँ। तर पनि एकचोटि अझ सम्झिने। 1 मिनट भनेको 60 सेकेन्ड। 1 मिनट हुनलाई सेकेन्डको सुईले एक राउन्ड घुम्नु पर्यो, अनि एक राउन्ड घुम्नु भनेको 60 सेकेन्ड। त्यही भएर 1 मिनट भनेको 60 सेकेन्ड। अब 1 घन्टा भनेको 60 मिनट। अब 1 घन्टा हुनलाई मिनटको सुई एक राउन्ड घुम्छ, अनि एक राउन्ड घुमेपछि त्यसले 60 मिनट बनाउँछ। अब एक दिन भनेको 12 घन्टाको रात अनि 12 घन्टाको दिन, अनि 12 घन्टा रात अनि 12 घन्टा दिन जोडेर 24 घन्टा। त्यसपछि एक हप्ता, एक हप्तामा 7 दिन हुन्छ, त्यही किनकि त्यही 7वटा दिन रिपिट भएको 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 हुन्छ। त्यही भएर एक हप्ता भनेको 7 दिन, अनि एक महिना भनेको हामीले कति लिने हो यहाँ? 30 दिन। त्यही भएर एक महिना बराबर 30 दिन। अब एक वर्ष भनेको कति महिना? 12 महिना हो भने अब एक दशक, दशक भनेको 10को, दशक भनेको 10को घात, कतिको घात? 10को हो। एक दशक भनेको 10 वर्ष, एक दशक भनेको 10 वर्ष, अनि एक शताब्दी भनेको 100 वर्ष। दशक भन्यो भने 10 वर्ष, शताब्दी भन्यो भने 100 वर्ष। भनेको एक शताब्दीमा कतिवटा दशक हुन्छ? एक शताब्दी बराबर कतिवटा दशक? ल यहाँ एक शताब्दी भनेको कतिवटा दशक मिल्यो भने, दशक भनेको 10, कतिवटा 10 मिल्यो भने 100 बन्छ? 10वटा हो भने एक शताब्दी बराबर कति दशक? 10 दशक हो। 10 दशक भनेको यो पनि एउटा एक शताब्दी बराबर 100 वर्ष, अनि 100 वर्षलाई नै के भन्न मिल्यो? 10 दशक, किनकि यो 10 अनि दशक भनेको 10, अनि यो गुणा गर्यो भने 100 वर्ष हो। त्यही भएर हामीले यसलाई एक शताब्दीलाई कति दशक पनि भन्न मिल्छ, 10 दशक पनि भन्न मिल्छ, र एक शताब्दी बराबर 100 वर्ष पनि भन्न मिल्छ। अब हामी गणितका समस्याहरू कसरी समाधान गर्ने त्यतातिर लागौँ, अनि कस्तो प्रश्नहरू आउन सक्छ योसँग सम्बन्धित भएर। एउटा हामीले प्रश्न लियो। अब उदाहरण नम्बर 1, पहिला उदाहरणहरू हेरौँ। भनेको यहाँ के भनेछ? 3 वर्ष 8 महिना 12 दिनलाई 3ले गुणन गर हो। हामी यहाँ दिन, महिना, घन्टा, मिनट सबैलाई गुणा गर्न सक्छौँ, तर गुणा गर्दाखेरि ख्याल राख्नुपर्ने कुरा के हो भने दिनलाई गुणा गर्यो भने आएको जुन रिजल्ट हुन्छ त्यो पनि दिनै हुन्छ। महिनालाई गुणा गरेर आएको जुन एन्सर हाम्रो हुन्छ त्यो पनि महिना नै हुन्छ। भने महिनालाई गुणा गरेपछि महिनामा लेख्ने, दिनलाई गुणा गरेपछि दिन भन्ने, र अब वर्षलाई गुणा गरेपछि वर्ष भन्ने। त यहाँ हामीसँग के छ? 3 वर्ष 8 महिना 12 दिनलाई 3ले गुणन गर भनेको छ। त उत्तरमा हामी यसरी लेख्यौँ। यहाँ हामीसँग के छ? 3 वर्ष 8 महिना 12 दिन। यसलाई कतिले गुणा गर्नु छ? 3ले गुणा गर्नु छ। ल यसरी मैले लेखिदिएँ यसलाई है। कतिले गुणा गर्नु छ? 3ले गुणा गर्नु छ। अनि हामीलाई गुणा गर्न आउँछ। अब भनेको यहाँ के छ त? अब यो दिन छ, 12 दिन भनेको हामीले के गर्नु पर्यो भने गुणा त 3ले गर्नु छ, तर हामीले बुझ्नुपर्ने मेन कुरा भनेको अब यो दिनलाई गुणा गरेर नि जति आउँछ त्यति यहाँ लेख्ने, तर दिन लेख्ने। दिनलाई गुणा गरेपछि दिनमा लेख्ने, अब महिनालाई गुणा गरेर यहाँ महिनामा लेख्ने, वर्षलाई गुणा गरेर वर्षमा लेख्ने। भनेको अब योलाई गुणा गरौँ त 3 दुना 6, 3 एकाइ 3, 3 दुना 6 भनेको 3लाई 2ले गुणन गर्यो भने या 2ले 3ले गुणन गर्यो भने 2 एकाइ 2, 2 दुना 4, 2 तिहाई 6, कति आयो? 6। त्यहाँ 6 लेख्यौँ। अब 1लाई 3ले गुणा गर्यो भने 1 तिहाई 3 भनेको यो कति भयो? 3 भयो। भनेको यो कति आयो? 36। हामी कसलाई गुणा गरेको? दिनलाई कि महिनालाई कि वर्षलाई? दिनलाई। भनेको यहाँ दिन, यो भयो दिन, के भयो? दिन भयो हो। अब महिनाको पालो भनेको यहाँ महिना लेख्ने, महिना। अब महिनालाई गुणा गर्ने त 8 गुणे 3, त 8 एकाइ 8, 8 दुना 16, 8 तिरी 24, कति? 8 तिरी 24, त्यो भयो कति? 24 भने 24 महिना। अब वर्षलाई गुणा गर्नु पर्यो। अब यो वर्षलाई गुणा गर्नु पर्यो भने यहाँ वर्ष छ, अब वर्ष लेख्ने हो। अब 3 गुणे 3, अब 3लाई 3ले गुणा गर्नु पर्यो। 3लाई 3ले गुणन गर्यो भने कति? 3 एकाइ 3, 3 दुना 6, 3 तिहाई 9, कति आउने भयो? 9 आउने भयो। हो। अब हाम्रो त यो भयो। अब हामीले 3ले गुणा गरेपछि के पायौँ भने 36 दिन।
कति? 36 दिन 24 महिना 9 वर्ष। तर हामीले सुरुमै भनेछौँ 30 दिन बराबर 1 महिना हुन्छ, महिना हुन्छ भनेको गुणन गर्दाखेरि अब गुणन गरिसकेपछि यो जुन दिन आउँछ त्यो 30 भन्दा धेरै भयो भने त्यसलाई महिनामा लग्ने है। 30 भन्दा धेरै भयो भने के बनाउन मिल्यो? महिना बनाउन मिल्यो। अब 36 दिन भनेको त के हो? 36 दिन। अब 36 दिन भनेको त यहाँ 30 दिन घटाइदिनु पर्यो। 30 दिन भनेको एक महिना, 30 दिन भनेको यसलाई हामी 30 दिन अनि प्लस 6 दिन। अब 30 मा किन ल्यायो? 30 दिन भनेको अब यो एक महिना, कति महिना प्लस 6 दिन, यो के भयो? एक महिना प्लस 6 दिन भनेको के थाहा पायो भने यो 30 भन्दा धेरै आयो भने, यो कति भन्दा धेरै आयो भने 30 भन्दा धेरै आयो भने यहाँबाट हामीले कति महिना भयो? यहाँ एक महिना 6 दिन। कति भयो? एक महिना 6 दिन भनेको अब हामीले महिना, एक महिना त महिना भएपछि त महिनामा लगेर जोड्नु पर्यो। भनेको यहाँ जोड्यो भने, अब यहाँ जोड्यो हामीले भने अब यसलाई 6 दिन, त्यसपछि यसलाई के लेख्न मिल्यो? 6 दिन। अब यो हामीले 6 दिन लेख्यो अनि यहाँको जुन 30 दिन थियो 30 दिनलाई एक महिना बनाएर यहाँ अब 24 मा 1 जोडेर यो कति भयो? 25 महिना। कति भयो? 25 महिना। किनकि यहाँ हेर्ने यो 36 दिन भनेको एक महिना प्लस 6 दिन भनेको 6 दिन, अनि यो महिनालाई त महिनासँग जोड्ने हो, त्यही भएर यो एक महिना यो 24 महिनासँग जोड्यो भने 24 महिनामा एक महिना जोडेपछि कति महिना? 25 महिना। अब यहाँको यो 9 वर्ष। अब फेरि हामीले भनेछ 12 महिना भनेको 12 महिना बराबर 1 वर्ष। कति वर्ष? 1 वर्ष भनेको यो 12 को कति? अब 12 महिना प्लस 12 महिना अनि 12 12 24 अनि बाँकी 1 महिना, 1 महिना भनेको 12 को बनाउने कति बनाउने यहाँ? 12 12 कतिवटा 12 आउँछ त एउटा 12 भनेको 1 वर्ष, त्यही भएर 1 वर्ष अनि प्लस 1 वर्ष अनि प्लस 1 महिना। अब बाँकी कति? 1 महिना। महिनालाई एक महिनालाई त वर्ष बनाउन मिलेन, त्यही भएर 1 वर्ष र 1 वर्ष कति वर्ष? 2 वर्ष अनि प्लस 1 महिना, 2 वर्ष प्लस 1 महिना भनेको 25 महिना भनेको त कति हो? 2 वर्ष 1 महिना, 2 वर्ष 1 महिना। त्यही भएर अब फेरि हामीले यसलाई के लेख्न मिल्यो भने अब 6 दिनको त 6 दिनै भयो। अब यो भनेको 1 महिना, अब यो यहाँ 1 महिना, 1 महिना अनि यहाँको 12 महिना प्लस 12 महिना भनेको 2 वर्ष। अब 2 वर्ष यतातिर जोड्ने, अब 2 वर्ष जोडेपछि 9 मा 2 जोड्यो 10 11, यो कति वर्ष भयो? 11 वर्ष भयो, 11 वर्ष भयो। अब 11 वर्ष भनेको हामीले के भन्यो भने 10 वर्ष, 10 वर्ष बराबर 1 दशक। के भनेछ? 10 वर्ष बराबर 1 दशक। अनि यो 10 वर्षभन्दा धेरै भयो, अनि कति धेरै भयो? 11 भने 1 धेरै हो भने यो 11 वर्षलाई हामी के लेख्न मिल्यो? 1 दशक अनि 1 वर्ष हो। भनेपछि त अब हामीले यसलाई चेन्ज गरेर 6 दिन 1 महिना 1 महिना अनि यसलाई 1 वर्ष अनि 1 दशक लेख्न मिल्यो। भनेको यतिलाई यो 3 वर्ष 8 महिना 12 दिनलाई 3 ले गुणन गर्यो भने कति आयो? 1 दशक 1 वर्ष 1 महिना 6 दिन। भनेको यसरी हामी गुणन गर्न सक्छौँ। यो भयो हाम्रो गुणा। त्यसपछि हामीले चेन्ज गरेर यसरी राख्न मिल्छ। अनि अनि यसरी छोडे नै हुन्छ। त्यसैले अब हाम्रो देयरफोर अब त्यसलाई गुणन गर्यो भने कति आयो? एक दशक एक वर्ष एक महिना र 6 दिन, र 6 दिन हुनुभयो हो। अब हामीले गुणन गर्यो भने 3 वर्ष 8 महिना 12 दिन। हामीले गुणन गरेपछि दिन भनेको 30 भन्दा धेरै आयो भने, दिनमा 30 भन्दा धेरै आयो भने त्यो 30 30 30लाई एक महिनामा लगेर कति महिना कति दिन हुन्छ, अब महिनालाई महिनालाई जोडिदिने, महिनालाई कोसँग जोडिदिने? महिनासँग जोडिदिने, अनि बाँकी जति दिन रहन्छ त्यो दिन लेख्ने। अब फेरि महिनामा जोड्दा अब महिना 12 भन्दा धेरै भयो भने, 12 भन्दा धेरै भयो भने त्यो 12 महिना 12 महिना भनेको एक एक वर्ष। त्यही भएर अब वर्षमा लगेर महिनालाई केमा लगेर? वर्षमा लगेर वर्षसँग जोडिदिने, अनि बाँकी जति महिना हुन्छ त्यति मात्र लेख्ने। अब वर्षमा पनि, अब वर्ष भने 10 भन्दा धेरै भयो भने के भयो भने 10 वर्षभन्दा धेरै भयो भने 10 वर्ष बराबर एक दशक, 10 वर्ष बराबर एक दशक। अनि यो 11 वर्ष भनेको त 10 भन्दा एक धेरै, अनि 10 भनेको एक दशक, अनि बाँकी एक वर्ष, त्यही भएर एक दशक एक वर्ष हो। त्यो यसरी हामी यहाँबाट के बुझ्यौँ भने दिन जहिले पनि 30 भन्दा धेरै हुने बित्तिकै त्यसलाई 30 दिनलाई एक महिनामा चेन्ज गरिदिने, महिनामा चेन्ज गरिदिने। अब दिन 30 भन्दा धेरै आयो भने महिनामा चेन्ज गरिदिने। अब महिना 12 भन्दा धेरै महिना आयो भने, 12 भन्दा धेरै महिना आयो भने केमा चेन्ज गरिदिने? एक वर्षमा चेन्ज गरिदिने। यसरी 10 वर्षभन्दा धेरै वर्ष आयो भने दशकमा चेन्ज गरिदिने। केमा चेन्ज गरिदिने? दशकमा चेन्ज गरिदिने। अब 100 भन्दा बढी, अब 100 वर्षभन्दा धेरै आयो भने केमा चेन्ज गर्नु पर्यो? शताब्दीमा। केमा? शताब्दीमा हो। यसरी हामी यहाँबाट यो कुराहरू बुझ्नु पर्यो। 30 दिनभन्दा धेरै भयो भने महिनामा चेन्ज गर्ने, है दिन भनेको 30 भन्दा धेरै आयो भने त्यसलाई महिनामा लगिदिने। अब महिनामा 12 भन्दा धेरै आयो भने वर्षमा लगिदिने, अनि वर्षमा 10 भन्दा धेरै आयो भने दशकमा लाने। अब यहाँ 100 वर्ष, अब वर्षमा फेरि 100 भन्दा धेरै आयो भने, 100 भन्दा धेरै आयो भने दशकमा नलगिकन केमा लगिदिने? शताब्दीमा लगिदिने। शताब्दीमा लानलाई 100 वर्षभन्दा धेरै हुनु पर्यो। ल अब अर्को एउटा इक्जाम्पल लियौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि उदाहरण एकमा कसरी गुणा गर्यो भने सिक्यौँ। अब भाग कसरी गर्ने त? घन्टा मिनेट सेकेन्डलाई कसरी भाग गर्ने त? ल अब फेरि ध्यान दिएर हेर्ने। अब यहाँ फेरि हामी उत्तर खोज्दैछौँ। अनि यहाँ हामीसँग के छ? 15 घन्टा। के छ हामीसँग यहाँ? 15 घन्टा 30 मिनेट, मिनेट लेखेँ, अनि 48 सेकेन्ड। अब 15 घन्टा 30 मिनेट 48 सेकेन्डलाई 4ले भाग गर। कतिले भाग गर? 4ले भाग गर। अब यहाँ 4 लेखेँ मैले है। अब यस्तो ल यहाँ हो। अब यहाँ भाग गर्दा र हामीले जेनरल भाग गरेको जस्तै यहाँ 3ले 9 6 5लाई भाग गरेको, ल यसरी भाग गरेको एउटै हो, उस्तै हो, किनकि हामीले यहाँ 3ले यसलाई भाग जान्छ कि जाँदैन हेर्छौँ, गयो भने कतिले गयो भाग जाने, फेरि त्यसपछि 6लाई गर्छौँ, फेरि त्यसपछि 5लाई गर्छौँ, यसरी। अब भएन भने अर्को लिन्छौँ। त्यसरी नै यहाँ हामीले यो 4लाई यसले भाग जान्छ कि जाँदैन हेर्ने हो। तर हामीले घन्टालाई भाग गर्दा के गर्ने हो? घन्टाको भागफललाई घन्टामै लेख्ने भनेको। अब हामीले यहाँ के बुझिरहेछौँ भने घन्टालाई भाग गर्दा कतिले गयो त्यसलाई घन्टामा लेख्ने, फेरि मिनेटलाई भाग गर्दा जतिले जान्छ त्यसलाई मिनेटमा लेख्ने अनि सेकेन्डलाई जतिले भाग जान्छ त्यो सेकेन्डमा लेख्ने। यति हो यहाँ मेन कुरा बुझ्नुपर्ने। अब हामी यहाँ हेरौँ त, 4ले 15लाई भाग गर्नु छ। 4लाई कतिले गुणा गरेर 15 आउँछ? अब 15 आएन भने के गर्नु पर्यो? 15 भन्दा तल नजिकको, 15 भन्दा सानो र 15सँग नजिकको कुन आउँछ त्यो खोज्नु पर्ने। ल यहाँ 4 एकाइ त 4 भयो, यो 4 भयो। 4लाई 2लाई गुणा गर्यो भने 4 दुना कति? 8 भयो। 3लाई गुणा गर्यो भने 4 तिहाई 12 भयो। 4ले 4लाई गुणा गर्यो भने 16 भयो। 15 त आएन, किनकि 4 आयो, 8 आयो, 12 आयो, 16 आयो। अब के यिनीहरूमध्ये हामीले 16ले भाग, अब 4ले गुणन गरेर 16 लिने हो त? 16 त लिने होइन। किन हो? किनकि 16 के भयो? 15 भन्दा ठुलो भयो। कति भयो? ठुलो भयो। भनेको हामीले के भाग गर्दा के बुझेको छौँ भने कि यो यहाँ जे छ त्यही आउनु पर्यो कि त्योभन्दा तलको आउनु पर्यो। भनेको यहाँ जे छ त्यही यहाँ आएको छैन, योभन्दा ठुलो आइसक्यो भने ठुलो हामी लिने होइन, भने योभन्दा सानो ठ्याक्कै भनेको कति? 12। अनि 12 कतिले गुणा गरेर आइरहेछ? 12 3ले। त्यही भएर हामी यहाँ 3 लेख्यौँ। अनि यो 3 भनेको भागफल यस घन्टाको हो। कसको भागफल हो? घन्टाको। त्यही भएर यहाँ के लेख्ने? घन्टा। ल यो घन्टा भयो, 3 घन्टा। भने 4लाई 3ले गुणन गरेर कति आयो? 12 घन्टा नै भयो यहाँ घन्टा, किनकि घन्टा भयो। अब यहाँ हेर्ने, अब यो माइनस गर्यो, घन्टाबाट घन्टा माइनस गर्यो भने घन्टा नै हुने भयो। त 15बाट 12 माइनस 12, 13, 14, 15 कति आयो? 3 घन्टा। अब यो 3 घन्टालाई यो 4ले भाग हुँदैन। अब हामीले गर्ने के हो? यो यहाँ 30 मिनट छ। ल 30 मिनटलाई मैले यहाँ ल्याएँ, 30 मिनटलाई ल्याएँ। अब समस्या के भयो भने हामीसँग दुईटा छुट्टै छुट्टै भयो, एउटा घन्टा भयो, एउटा मिनट भयो। अब कसलाई भाग गरेर के लेख्ने हो? हामीले एकैचोटिमा दुईटालाई भाग गर्न मिल्दैन, किनकि एउटा घन्टा छ, एउटा मिनट छ। घन्टा र मिनटलाई एकैचोटि भाग गर्न मिल्दैन। त यो घन्टालाई नि के बदलिदिने? मिनट बनाइदिने। यो घन्टालाई के बनाइदिने? मिनट बनाइदिने। अब 3 घन्टा, एक घन्टा भनेको 60 मिनट हो। मिनट भनेको 3 घन्टा भनेको त कति? 3 गुणे 60 भनेको यो कति भयो? 0 6 तिरका 18, 180 मिनट। भनेको यसलाई त हामीले हटाएर यहाँ 180 मिनट जोड्न मिल्छ। के गर्नु पर्यो अब? यो घन्टालाई मिनटमा चेन्ज गरिदिनु पर्यो। भनेको 3 घन्टा बराबर कति? 180 मिनट। अब यो 3 घन्टा भनेको कति मिनट भयो? 180 मिनट। यो 3 घन्टा भनेको 180 मिनट र 180 मिनटमा 30 मिनट अझ जोड्नु पर्ने, अनि 0मा 0 जोड्यो भने 0, अनि 8मा 3 जोड्यो भने 8, 9, 10, 11, कति? 11। भनेको यो कति आयो? 8मा 3 जोड्यो भने 11, अनि अब 1 क्यारी भयो 1 1 2 भने 210 मिनट भयो। भनेको अब यसलाई हामी त यसरी लेख्न मिल्यो, हामीसँग अब 210 मिनट भयो। के भयो? 210 मिनट। किनकि 3 घन्टा 30 मिनट, 3 घन्टा 30 मिनट भनेको 210 मिनट। यहाँ भाग गरेन, यसलाई चेन्ज गरेर यसमा पहिला लेख्यौँ। 3 घन्टा 30 मिनट भनेको 210 मिनट, किनकि 3 घन्टा भनेको 180 मिनट, 3 घन्टा भनेको 180 मिनट र 30 मिनट हामीसँग थियो। अब यो कति भयो? 210 मिनट हो। अब 210 मिनटलाई कतिले भाग गर्नु छ? 4ले भाग गर्नु छ भने कतिले जान्छ, कतिले जान्छ भने हेर्नु पर्यो। अब यहाँ कतिलाई भाग गर्नु छ? 4ले 210मा भाग गर्नु छ भने यहाँ हेर्नु त 20लाई 4ले गुणा गर्नु पर्यो भने 0, अनि यो 4 दुना 8, कति आयो? 8। 4लाई त 20ले गुणा गर्यो भने बल्ल कति आयो? 80 आयो। भनेको त अझ धेरै चाहियो। भनेको अब 80 आयो, 40ले गुणा गर्यो भने कति डबल आउला, 40ले गुणा गर्यो भने डबल आउला। भनेको डबल भनेको त 160 मात्र भयो, त्योभन्दा नि धेरैले गुणा गर्नु पर्यो भने 50लाई गुणा गरेर हेरौँ एकचोटि, 50ले भने 0 अनि 5 चौका 20, बल्ल 200 पुग्यो। भने हामीलाई कति चाहिएको छ यहाँ? 210 चाहिएको छ। भने अझ धेरैले गुणा गर्नु पर्यो। भने अब ल यहाँ 52ले गुणा गरेर हेरौँ 4लाई, भनेको 4 दुना 8 अनि 5 दुना 10 भनेको 108 आयो। 3ले अब 53लाई गरौँ त, 53लाई 4ले भनेको 4 तिहाई 12, 2 भयो, 1 क्यारी भयो, 5 चौका 20 अनि 1 21 भनेको कति भयो? 212 भयो। तर यहाँ हामीलाई कति छ? 210 मात्र छ। भनेको एक यहाँ त 208 भनेको 4 दुना 8 अनि 5 चौको 20 भने 20, 200 कति? 8 हो। अब हामी भनेको यो 4लाई 52ले गुणा गऱ्यो भने 208 आइरहेछ, 208 योभन्दा तल छ। त्यही भएर हामी 53ले गरेर हेरौँ, 53ले गर्दा कति आयो? 212 आयो। 212 भनेको योभन्दा ठुलो भयो। त्यही भएर हामीले कुन लिने हो? 52 लिने हो। अब यहाँ 52 अनि कसलाई भाग गर्दैछौँ? मिनेटलाई। त्यही भएर यो कसको भागफल भयो? मिनेटको भागफल भयो। कसको भागफल भयो? मिनेटको हो। अब यो 4लाई यो 52ले गुणन गर्दा कति आइरहेछ हाम्रो? 208 मिनेट आइरहेछ हो। अब फेरि माइनस गर्नु पर्यो। अब यहाँ हेर्ने, यो 1 छ र यो 0 छ, 0सँग केही छैन अनि 0बाट 8 घटाउन मिलेन। त्यही भएर यो 0ले के गर्यो? क्यारी लियो 1सँग, 1ले क्यारी दियो 0लाई भने 10 भयो र यहाँ 0 भयो। यो के भयो? 1 1 0 भयो, यहाँ 0 भयो र यसलाई दिएर 10 भयो, 10बाट 8 भयो भने 2 बाँकी रह्यो अनि यो 0बाट 0 अनि 2बाट 2 0 0 भनेको यो मिनेट भनेको कति मिनेट आयो? 2 मिनेट आयो। 0 0 लेख्नु पर्दैन, यता क्यान्सल गरे नि हुन्छ। ल 2 मिनेट बाँकी रह्यो। कति मिनेट? 2 मिनेट बाँकी रह्यो। अनि अब हामीसँग 2 मिनेटलाई 4ले भाग गर्न मिल्दैन, त्यही भएर अर्को ल्याउनु पर्यो। अर्को भनेको कति छ? 48 सेकेन्ड छ। के छ? 48 सेकेन्ड। अब 48 सेकेन्ड, अब फेरि हामीसँग यहाँ हेर्ने अर्कै छुट्टा छुट्टै युनिट भयो, एउटा भनेको मिनेट भयो, अर्को भनेको सेकेन्ड भयो। अब मिनेट र सेकेन्ड एकैचोटि आयो भने हामीले भाग गर्न मिल्दैन। यसरी नै घन्टा र मिनेट जस्तो, घन्टा र मिनेट छ भने घन्टालाई केमा चेन्ज गरिदियो? मिनेटमा चेन्ज गर्यो। अब मिनेटलाई भाग गर्न मिल्दैन भने मिनेटलाई कसमा चेन्ज गरिदिने? सेकेन्डमा चेन्ज गरिदिने। अब 2 मिनेट छ, 2 मिनेट बराबर कति सेकेन्ड हुन्छ भने 1 मिनेट भनेको कति? 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भने 2 मिनेट बराबर 60 गुणे 2 सेकेन्ड, 60 गुणे 2 सेकेन्ड अनि 60लाई 2ले गुणा गर्यो भने कति? 120 सेकेन्ड। कति आयो? 120 सेकेन्ड। अनि हामीसँग यहाँ कति छ? 48 सेकेन्ड भने यसमा कति जोडिदिने? 48 सेकेन्ड जोडिदिने। 0मा 8 जोड्यो भने 8, 0लाई 8सँग जोड्यो भने 8, अनि सेकेन्डलाई जोड्यो भने सेकेन्ड, अनि 4मा 2 जोड्यो भने 6 र यो 1 भयो। भनेको यो बराबर हामीले यहाँ कति लेख्न मिल्यो? 2 मिनट 48 सेकेन्ड भनेको त कति सेकेन्ड हो? 168 सेकेन्ड। भनेको यहाँ कति लेख्ने अब? 168 सेकेन्ड हो। अब हामी फेरि यसलाई 4ले भाग गर्नु छ र यहाँ हामी गुणा गरेको छौँ। यहाँ हेर्ने त 20ले गुणा गर्दा बल्ल 80 आएको थियो, 4ले गुणा त 200 आइसकेको थियो। 200 भनेको योभन्दा धेरै छ, त्यही भएर अलि घटाएर यहाँ 50 छ, 30ले गुणा गरेर हेरौँ न कति आउँछ। 30ले र 30ले 4लाई भने 4ले 30लाई गरेनौँ र 30ले 4लाई गरेनौँ। अब 0 गुणे 4 0 अनि यसलाई गुणा गऱ्यो भने 4 तिहाई 12, 120 आयो। कति आयो? 120। 120 धेरै थोरै गयो, अझ बढाउँ। अब बढाउने कति कति राखौँ? 38। ल 38, 38 गुणे 4 गरौँ। ल 8 चौको 32, 32 को 2, 3 क्यारी, 4 तिहाई 12, अनि 12मा कति जोड्नु पर्यो? 3, 12, 13, 14, 15, कति आयो? 15, 15 आयो। कति आयो? 15, 152 आयो। 152 पनि नजिक नजिक त छ तर धेरै तल जस्तो लाग्यो भने के गर्यो हेर्नु, अब 39ले गर्नु ल, 39लाई 39 गुणे 4 ल, अनि 9 चौका 36, 6 भयो, अनि 3 क्यारी, अनि 4 तिहाई 12, अनि 12मा फेरि 3 जोड्नु पर्यो। 12मा कति जोड्नु पर्यो? 3 जोड्नु पर्यो। 13, 14, 15 भनेको यति आयो, 156 आयो। 156 पनि तलै भयो भने के गर्नु पर्यो? योभन्दा पनि अझ ठुलो 40ले गर्यो, ए 42लाई ल अलि बढाउँ न, 42लाई 42 गुणे 4 गर्नु ल, 4 दुना 8 भयो, यो के भयो? 4 दुना 8, अनि 4 चौको 16, ठ्याक्कै मिल्यो त। के भयो यहाँ? 42ले ठ्याक्कै मिल्यो, 168 168 आइदियो। भनेको यसलाई अब सेकेन्डलाई भाग गर्दैछौँ भने यहाँ के लेख्नु पर्यो? सेकेन्ड। अनि कतिले भाग जाँदैछ यहाँ? 42ले। भनेको कति भयो? 42 सेकेन्ड। अनि यहाँ 159 सेकेन्ड, अनि माइनस गर्यो भने क्यान्सल हो। त्यसै भएर हामी 15 घन्टा 30 मिनट 48 सेकेन्डलाई 4ले भाग गर्दा कति आयो? 3 घन्टा 52 मिनट 42 सेकेन्ड। त्यसैले हामी यहाँ के लेख्न मिल्यो भने, त्यसैले हामीसँग के भयो? 3 घन्टा 52 मिनट र 42 सेकेन्ड, 42 सेकेन्ड। यही भयो हाम्रो एन्सर। यसरी हामी भाग गऱ्यौँ। हामी जसरी गुणा गर्छौँ र भाग गर्छौँ त्यसरी नै गर्ने हो। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने घन्टालाई भाग गर्यो भने त्यसको भागफललाई केमा लेख्ने? घन्टैमा लेख्ने। त्यसरी नै मिनेटलाई मिनेटसँग भाग गर्यो भने, मिनेटलाई भाग गर्यो भने मिनेटमा लेख्ने, सेकेन्डलाई भाग गर्यो भने सेकेन्डमा लेख्ने। तर भाग गर्दा घन्टा र मिनेट सँगै आउँछ भने घन्टालाई मिनेटमा चेन्ज गरिदिने, ठुलोलाई सानोमा चेन्ज गरिदिने। फेरि यहाँ मिनेट र सेकेन्डमा जसरी आयो हामी मिनेटलाई सेकेन्डमा लग्यो, यहाँ पनि ठुलोलाई सानोमा लग्यो, अनि त्यसपछि भाग गर्यो। त्यहाँ हामी यसरी भाग गर्न सक्छौँ। फेरि उदाहरण नम्बर 3 मा यहाँ पनि भाग लियौँ, तर यहाँ भाग भनेको वर्ष, महिना र दिनको छ। योभन्दा अगाडि हामीले के लियौँ? घन्टा, मिनट र सेकेन्डको। तर यो के हो? वर्ष, महिना र दिन। हामी वर्ष, महिना, दिनलाई भाग गर्दैछौँ भने 10 वर्ष 7 महिना 12 दिनलाई 6ले भाग गर। अब भाग हामी त्यसरी नै गर्ने हो, जसरी त्यहाँ घन्टा मिनट आयो, घन्टालाई केमा चेन्ज गरिदियौँ? मिनेटमा चेन्ज गरिदियो। मिनेट र सेकेन्ड सँगै आयो अनि मिनेटलाई सेकेन्डमा चेन्ज गरिदियो। यसरी नै यहाँ वर्ष र महिनासँगै आयो भने वर्षलाई महिनामा चेन्ज गरिदिने र महिना र दिन सँगै आयो भने महिनालाई दिनमा चेन्ज गरेर भाग गर्ने भनेको यहाँ पनि हामी गर्ने भनेको त्यस्तै नै हो। अनि वर्षलाई भाग गरेर भागफललाई वर्षमा लेख्ने भने महिनालाई भाग गर्दा महिनामा लेख्ने र दिनलाई भाग गर्दा दिनमा लेख्ने। तर अब यहाँ गरेर हेरौँ न, तरमा भनेको यहाँ हामीसँग के छ भने 10 वर्ष भनेको 10 वर्ष 7 महिना र 12 दिन। अनि यसलाई कतिले भाग गर्नु छ? 6ले भाग गर्नु छ भने अब यहाँ सुरुमा त हामी यो वर्षलाई भाग गर्ने हो। के गर्ने हो? वर्षलाई भाग गर्ने हो। र हामीसँग यहाँ 10 वर्ष छ। अब 6लाई यहाँ 6लाई 1ले गुणा गर्यो भने 6 आउँछ भने 2लाई गुणा गर्यो भने 12 आउँछ। कति आउँछ? 12 आउँछ। भनेको अब 2ले 6लाई गुणा गर्यो भने 12 आयो, तर हामीलाई चाहिएको 10 हो, 10 आएन। भनेको तलको लिने हो। तलको लिनुभन्दा अब 2ले गुणन गर्दा ठुलो भयो भने 1ले गुणन गरेको लिनु पर्यो। भने 1ले गुणन गर्दा कति आयो? 6 आयो। भने हामीले यहाँ यसको भागफल कति भयो? 1 भयो। अब हामी कसलाई भाग गर्दैछौँ? वर्षलाई भाग गर्दैछौँ भने यहाँ के लेख्नु पर्यो? वर्ष लेख्नु पर्यो, 1 वर्ष। अब 6लाई 1ले गुणा गर्दा कति आइरहेछ? 6। अनि अब वर्षले गुणा गर्दैछौँ, एक वर्षले 6लाई गुणा गर्दैछौँ भने यहाँ पनि एक वर्ष भयो, 6 वर्ष भयो। के भयो? 6 वर्ष। अब 10 वर्षबाट 6 वर्ष, 10 छ अनि 6 हट्यो, यो 6 हट्यो भने 1 2 3 4 बाँकी रह्यो। कति बाँकी रह्यो? 4 वर्ष बाँकी रह्यो। 4 वर्ष यहाँ अब कति भयो? 4 वर्ष बाँकी रह्यो। अब यहाँ 4 वर्ष भयो, 4 वर्षलाई 6ले भाग गर्न सक्दैनौँ हामी, किनकि यो हाम्रो भाजकभन्दा यो सानो भयो, भाजकभन्दा यो सानो भयो। अब यो 6 भन्दा यो 4 सानो छ, त्यही भएर यो 4लाई भाग गर्न सक्दैनौँ। सकेन भने हाम्रो भागको नियम के हो? अर्को लिने। अब यहाँ के छ हामीसँग? 7 महिना छ। कति छ? 7 महिना। अब 7 महिनालाई लियौँ हामी, भनेको फेरि यहाँ के आयो? वर्ष र महिना आयो। अब वर्षलाई भाग गर्न सक्दैन भने त्यो वर्षलाई के गर्ने? यहाँ भएकोमा चेन्ज गर्ने। भनेको हामीलाई के थाहा छ भने एक वर्ष बराबर कति? 12 महिना। कति महिना हुन्छ? 12 महिना हुन्छ, भने अब यहाँ कति वर्ष चाहियो हामीलाई? 4 वर्ष बराबर कति महिना? 4 वर्ष बराबर 12 गुणे 4 महिना। अब 12लाई 4ले गुणा गर्नु पर्यो, 12 एकाइ 12, 12 दुना 24, 12 तिहाई 36, 12 चौको 48। भनेको यो कति आयो? 48 महिना। कति आयो? 48 महिना हो। अब त्यो 48 महिना, अब यो 4 वर्ष भनेको कति महिना भयो? 48 महिना भयो। अब यो 4 वर्षलाई 48 महिनामा लग्यौँ र हामीसँग अर्को 7 महिना छ भने यसमा 7 महिना जोड्यो भने, 7 महिना जोडिदियो भने यो कति भइहाल्यो? 7मा 8 जोड्यो, 8 र 7लाई जोड्यो भने 8, 9, 10, 11, 12, 13, 14, 15, 15 भयो भने 15 भनेको 5, 1 क्यारी भयो अनि 4 1 5, कति भयो? 55 भयो। 55 महिना। कति भयो? 55 महिना। अब हामीसँग के भयो यो? यसलाई हामी अब यसरी पनि लेख्न मिल्यो। अब 4 वर्ष 7 महिनालाई हामीले के लेख्न मिल्यो भने 55 महिना भने यहाँ 55 महिना। यहाँ हामीले भाग गरेनौँ, यसलाई के गर्यौँ? चेन्ज मात्र गऱ्यौँ। यो वर्षलाई महिनामा चेन्ज गऱ्यौँ किनकि यो वर्षलाई भाग गर्न सकिँदैन। भनेको अब हामीसँग 55 महिना भयो। अब कतिले गुणन गर्यो भने 55 आउँछ कि 55 भन्दा को नजिकको, तलको नजिकको, 55 भन्दा सानो र नजिकको आउन सक्छ। भने अब 6लाई 10ले गुणा गर्यो भने 60 आउँछ। कति आउँछ? 60 आउँछ। भनेको 10ले गुणा गरेर त हुँदैन रहेछ भने 8ले गुणा गरेर हेरौँ। अब भनेको 8 छक 48 भयो। कति भयो? 48। 48 भनेको साह्रै थोरै जस्तो लाग्यो भने के गर्नु पर्यो? 6 गुणे 9 गर्नु पर्यो। अनि 9 छक 54। कति? 9 छक 54 हो। यो ठ्याक्कै 54 छ। हामीलाई चाहिएको 55 छ, तर 55 आएन। 55 आएन भने 54 लिने। भनेको कतिले गुणन गरेर आइरहेछ? 9ले। अनि हामी कसलाई भाग गरेको छ? महिनालाई। भने हाम्रो भागफललाई केमा लेख्नु पर्यो? महिनामा। भनेको 9 महिना। कति भयो? 9 महिना। अब यो 9 महिनाले 6लाई गुणा गर्यो, 9 छक 54 महिना। कति भयो? 54 महिना। अब यहाँ फेरि माइनस गर्ने। अब यो 5बाट 4 गयो भने 1 अनि 5 5 क्यान्सल भनेको 1 महिना। अब फेरि यहाँ हेर्ने, अब यो 1 महिनालाई 6ले भाग गर्न सकिँदैन भने अर्को ल्याउनु पर्यो र अर्को हाम्रो के छ? दिनमा छ, भनेको 12 दिन भयो। के भयो? 12 दिन भयो। अब हामीले एक महिनालाई भाग गर्न सक्दैनौँ भने यो महिनालाई के बनाइदिनु पर्यो? दिन बनाइदिनु पर्यो। अनि हामीलाई थाहा छ एक महिना भनेको 30 दिन। कति दिन? 30 दिन। अब यो 30 दिनमा हाम्रो यो 12 दिन पनि जोडिदिनु पर्यो। 12 दिन अनि जम्मा कति दिन? 0मा 2 जोड्यो भने 2, 3मा 1 जोड्यो भने 42। कति दिन आयो? 42 दिन। भनेको यो भनेको त कति दिन भयो? 42 दिन। यो बराबर 42 दिन लेखिदियो। अब 42 दिन लेखेपछि अब फेरि कतिले भाग जान्छ? अब 42लाई 6 एकाइ 6, 6 दुना 12, 6 त्रिका 18, अनि 6 चौको 24, 6 पञ्चे 30, 6 एक 36, 6 सत्ते 42। 7ले जाँदो रहेछ। अब दिनलाई भाग गर्यो भने भागफललाई केमा लेख्ने?
दिनमा लेख्ने। अब यो 6 गुणे 7 भनेको 42 दिन आयो अनि यो भनेको क्यान्सल भयो। त्यसैले हाम्रो एन्सर के भयो? देयरफोर 1 वर्ष 9 महिना र 7 दिन हाम्रो एन्सर हुने भयो। यसरी हामी भाग गर्यौँ। योभन्दा पहिला घन्टा, मिनेट र सेकेन्डलाई गऱ्यौँ अनि घन्टा, मिनेट, सेकेन्डलाई पनि हामी यसरी नै गरेथ्यौँ। घन्टा मिनेट आयो भने घन्टालाई भाग गर्न सकेन भने मिनेटमा लाने, मिनेट सेकेन्ड आएको थियो मिनेटलाई भाग गर्न सकेन भने सेकेन्डमा लग्यो। यहाँ पनि के भयो? वर्ष र महिना आइदियो, वर्षलाई भाग गर्न सकेन भने वर्षलाई महिनामा लग्यो। यहाँ फेरि महिना र दिन आयो, महिनालाई भाग गर्न सकेन भने महिनालाई केमा लग्यो? दिनमा लग्यो। अनि यसरी भाग गरेर हाम्रो नतिजा के आयो? 10 वर्ष 7 महिना 12 दिनलाई 6ले भाग गर्दा कति आयो? 1 वर्ष 9 महिना 7 दिन। यसरी हामी भाग गर्छौँ। अब अर्को एउटा उदाहरण हेरौँ। अब हामी समयसँग सम्बन्धित एउटा शाब्दिक प्रश्नको उदाहरण लियौँ। शाब्दिक भनेको यहाँ समस्यालाई अझ स्टेटमेन्टमा लेखिएको छ, वाक्यमा लेखिएको छ। अब यो वाक्यमा के के लेखेको छ त्यसलाई हामी गणितीयमा लेखेर समाधान गर्छौँ। भनेको उदाहरण नम्बर 4, यहाँ हेर्ने त के भनेछ, एउटा माइक्रोबस लगातार 6 पटकसम्म नारायणगढबाट काठमाडौँ ओहोर दोहोर गर्यो। कतिसम्म? 6 पटकसम्म नारायणगढबाट काठमाडौँ ओहोर दोहोर गर्यो। यदि त्यो बसले 6 पटकको यात्रामा 28 घन्टा 34 मिनट लगाएको र त्यो बसले प्रत्येक पटकमा उति नै समय लगाउने गरेको भए एक पटक नारायणगढबाट काठमाडौँ आइपुग्ने समय कति हो? यो प्रश्नले यस्तो भनेको छ। मानौँ यहाँ नारायणगढ भयो, यहाँ के भयो? नारायणगढ भयो यहाँ, र यहाँ काठमाडौँ भयो, यहाँ काठमाडौँ भयो। अब यहाँ हामीले के हेऱ्यौँ भने यहाँ नारायणगढ छ। अब नारायणगढबाट माइक्रोबस हिँड्यो र एक पटकमा काठमाडौँ पुग्यो। एक पटक, पहिलो पटक नारायणगढबाट बस हिँडेर ऊ त्यहाँ काठमाडौँ पुग्यो। अब फेरि काठमाडौँबाट यहाँ अब काठमाडौँमा आएर काठमाडौँमा फेरि यात्रु लिएर फेरि यहाँ आयो नारायणगढ, फेरि नारायणगढबाट हिँड्यो, फेरि काठमाडौँबाट आयो, फेरि काठमाडौँ गयो, फेरि आयो। भने कति? 1 2 3 4 5 6 भनेको यस्तो। पहिलो पटक, दोस्रो पटक, तेस्रो, चौथो, पाँचौँ, छ, 6 पटक हो। अब यहाँ फेरि नारायणगढ गाडी आएर बस्यो भनेको यो नारायणघाट हो, नारायणगढ, अनि यो काठमाडौँ हो। भनेको अब पहिलो पटक बस गयो, त्यसपछि दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक, छठौँ पटक हो। अब उसले के गर्यो भने सुरुमा हिँडेको टाइम हेरेको थियो समय, र अन्तिममा हेर्दा उसलाई कति घन्टा टोटल जम्मा ओहोर दोहोर गर्न लाग्यो भने 28 घन्टा अनि 34 मिनट लाग्यो सबैमा। अब के भएको छ त्यहाँ भने अर्को भने उति नै समय लाग्ने गरेको भए प्रत्येक पटकमा, अब सबै पटकमा बराबर समय लाग्यो। जस्तै यो सुरुको पटकमा जति समय लागेको छ त्यति नै यहाँ लागेको छ। अब अहिलेको जस्तो जाम नभएको बेलामा चलाएको हो, अब आउने र जाने ठ्याक्कै टाइम उतिकै लाग्यो। फेरि अर्को पटक गयो त्यतिकै टाइम लाग्यो, तेस्रो पटक गयो ठ्याक्कै उतिकै टाइम लाग्यो। भने यहाँ के भयो भने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छौँ सबै पटक उति उति नै टाइम लागेको छ। जति सुरुमा लाग्यो त्यति नै सबै पटक लागेको हो भने उसलाई एक पटकमा कति टाइम लाग्यो त? अब यहाँ के भयो भने 6 पटकको दिएको छ। कति पटकको? 6 पटक ओहोर दोहोर गरेको समय दिएको छ र हामीलाई एक पटकको सोधिरहेछ। कति पटकको? एक पटकको। ठुलो अब 6 पटकको दियो भने यो ठुलो 6 राउन्डको दियो, एकचोटि गयो, फेरि आयो, फेरि गयो, फेरि आयो, फेरि गयो, फेरि आयो, अनि हिसाब गर्दा 28 घन्टा 34 मिनट लागेको छ। भने सुरुमा नारायणगढबाट काठमाडौँ जाँदा कति समय लागेको थियो भनेको अब एकचोटिको मात्र सोधिएछ भने धेरैचोटिको दिएछ, एकचोटिको सोध्नु छ भने त्यतिखेर हामीले के गर्नुपर्छ? भाग गर्नुपर्छ। के गर्नुपर्छ? भाग गर्नुपर्छ। हो, अब हामी यहाँ भाग गरेर यसको समस्या समाधान गरौँ। त्यसरी हामी भाग गर्ने हो। यहाँ ल हेरौँ त, यहाँ हामीसँग के छ? यहाँ के छ भने यहाँ 6 पटक ओहोर दोहोर गर्दा उसलाई लागेको समय कति हो? 28 घन्टा 34 मिनट। त यहाँ हामीले लेखौँ 6 पटकसम्म, अब 6 पटकसम्म ओहोर दोहोर गर्दा लागेको समय बराबर कति घन्टा? 28 घन्टा, 28 घन्टा र कति मिनट? 34 मिनट, 34 मिनट, 28 घन्टा 34 मिनट। अनि हामीलाई कति निकाल्नु छ? एक पटकको लाग्ने समय कति त? हामीले अब के निकाल्नु पर्यो? एक पटकको लाग्ने समय बराबर एक पटकमा लाग्ने समय बराबर अब हामीले के गर्नु पर्यो? 6ले भाग गरिदिनु पर्यो। भनेको हामीले यहाँ 28 घन्टा 34 मिनट भगे 6 हो। त अब हामी यसलाई यसरी भाग गऱ्यौँ, 6 भगे 28 घन्टा अनि 34 मिनट हो। अब हामीलाई त थाहा छ, भर्खर योभन्दा अगाडि के गर्यौँ? घन्टा मिनट सेकेन्ड भएकोलाई भाग गर्यौँ। अनि यहाँ के छ? घन्टा र मिनट मात्र छ। अब फेरि हामीले भाग गर्नु पर्यो भनेको अब यो 28लाई भाग जान्छ कि जाँदैन? 6 एकाइ 6, 6 दुना 12, 6 त्रिका 18, 6 चौको 24, 6 पञ्चे 30, 5ले गऱ्यो भने 30 आउँछ, 30 भनेको यसले धेरै भयो भनेको केले गर्नु पर्यो? 4ले, भने 4ले गर्यो भने यहाँ 4, अनि घन्टालाई भाग गर्दैछ भने घन्टा, भने 6 चौको 24 घन्टा। के भयो हामीसँग? 24 घन्टा। अब यहाँ माइनस गर्यो भने घन्टाबाट अब घन्टा माइनस गर्यो भने घन्टा भयो। अब यहाँ 8बाट 4 गयो भने 4, अनि यो क्यान्सल भयो, कति भयो? 4 घन्टा। अनि यहाँ हामीसँग फेरि अब 4 घन्टालाई 6 घन्टाले भाग जाँदैन। अब यो 4 घन्टालाई 6ले भाग जाँदैन। अब भाग जाँदैन भने के अर्को अब ल्याउनु पर्यो भने अर्को के छ? 34 मिनट। अब घन्टालाई भाग जाँदैन भने घन्टालाई केमा चेन्ज गर्नु पर्यो? मिनटमा। भनेको एक घन्टा बराबर 60 मिनट, अनि त्यस्तै 4 घन्टा बराबर 60 अनि गुणे 4 मिनट भयो। अब 60ले 4ले गुणामा 6 चुका छ 240 मिनट। कति भयो? 240 मिनट। अनि हामीसँग कति छ? 34 मिनट। अनि 34 यसमा जोडिदिने हो भने मिनट भने कति आउँछ? 4 4 3 7, 274 मिनट। कति आयो? 274 मिनट। भने यसलाई यस बराबर कति लेख्न मिल्यो? 274 मिनट लेख्न मिल्यो। हो। अब कतिले गुणन गर्यो भने 274 मिनट आउँछ। अब 274 आएन भने त्योभन्दा कति नजिकसम्म आउँछ भनेको अब 6लाई अब यहाँ 30ले गुणा गरिदिउँ त, 30 गुणे 6, ल 30 गुणे 6 यो कति भयो? अब 6ले गुणा 0 अनि 6 तिरका 18, कति भयो? 6 तिरका 180। बल्ल 180 आयो भने हामीलाई चाहिएको त 274 छ भने धेरै थोरै भयो, अझ धेरैले गरौँ भनेको कतिले गरिदिउँ? यहाँ 55ले गरेर हेरौँ, 55ले 55 गुणे 6, ल 55 गुणे 6 भनेको 6 पञ्चे 30 0, 6 पञ्चे 30 0, अनि यहाँ 3 भयो, अनि फेरि 6 पञ्चे 30 अनि 30मा 3 जोड्यो भने 33 पो भयो। अब 55 भनेको त धेरै भयो, 55 भनेको के भयो? धेरै भयो भने अब घटाउनु पर्ने, अब थोरै 55ले गऱ्यो भने यहाँ 330 आयो, 330 भनेको त 274 भन्दा ठुलो पो भयो। अब के गर्नु पर्यो? थोरैले भाग गर्नु पर्यो। भनेको अब यहाँ 44लाई, ल 44लाई गरौँ न त, कतिलाई? 44ले। अब 44लाई गुणा गऱ्यौँ 6ले भने 6 चौका 24 4 अनि 2 क्यारी भयो, फेरि 6 चौका 24 24 25 26, कति? 26। यहाँ हेर्नु त 6 चौको 24 4 अनि हातमा क्यारी भयो 2 अनि फेरि 6 चौको 24 24 25 अनि 26, कति भयो? 264 भयो। तर हामीलाई चाहिएको कति हो? 274 चाहिएको छ भने अझ बढाएर ल अब यहाँ 46लाई, ल 46लाई 6ले गुणा गर्ने, 46लाई गऱ्यो भने कति आउँछ? 6 1 36 6 अनि यहाँ क्यारी भयो 3 अनि 6 चौको 24 अनि 24मा 3 जोड्ने, 24मा के गर्ने? 3 जोड्ने, 24 25 26 27, के भयो? 27, 27 भने 276। यो ठ्याक्कै मिल्यो। कतिले गर्दा ठ्याक्कै मिल्यो? 46ले गर्दा हो। भनेको अब मिनेटलाई भाग गरिदिनु छ भने यहाँ मिनेट नै लेख्नु पऱ्यो भने कति? 46 मिनेट। कति भयो? 46 मिनेट। अब 46ले 6लाई गुणन गर्दा कति आइरहेछ? 276 पो आयो। अनि हामीलाई यहाँ कति छ? 274 मात्र छ। कति छ? 274 मात्र छ। यहाँ हेर्ने त 274 मात्र छ र हामीलाई चाहिएको के थियो? 274, यो 76 आयो भने 76 त ठुलो भयो, यो लेख्नै मिलेन। के भयो? लेख्न मिलेन। भनेको योभन्दा तल, तल भनेको हामी यहाँ 44ले गरेछौँ, त्यसपछि 46 45लाई, ल 45लाई 6ले, ल 45लाई 6ले भनेको अब यहाँ कति? यसलाई योलाई गुणा गऱ्यो भने 6 पञ्चे 30 0 अनि क्यारी कति भयो? 3 भयो। अब 6 चौको 24, 24मा 3 जोड्ने, 24मा के गर्ने? 3 जोड्ने। 24मा 3 जोड्यो भने 24 25 26 27, कति भयो? 27, 270। कति भयो? 270 हो। यो ठ्याक्कै तल भयो 274 भन्दा भने 270 मिनेट। अनि 270 मिनेट कतिले गुणा गर्दा आयो? 45ले गुणा गर्दा भनेको यहाँ मिनेट मिनेट 45 मिनेट। कति भयो? 45 मिनेट। अब हामीले के गर्ने यहाँ? माइनस गर्ने। भनेको अब यो 4बाट 0 गयो भने 4 भयो। अब 4बाट 0 गयो भने 0, यो 7 7 क्यान्सल, यो 2 2 क्यान्सल, भनेको यो के भयो? 4 मिनेट भयो। के भयो? 4 मिनेट भयो। अब आयो हाम्रो मिनेट। अब यो 4लाई यो 6ले भाग जाँदैन। अब जाँदैन भने यो मिनेटलाई फेरि केमा चेन्ज गरिदिने? सेकेन्डमा चेन्ज गर्नु पर्यो। केमा? सेकेन्डमा। अनि 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भने 4 मिनेट बराबर कति? 60 गुणे 4 भनेको 6 चौको 24, 240 सेकेन्ड। भनेको यसलाई त हामी फेरि कति लेख्न मिल्यो? 240 सेकेन्ड लेख्न मिल्यो। 240 सेकेन्ड लेख्न मिल्यो। अब 240 सेकेन्डलाई फेरि 6ले भाग गर्नु पर्यो। कतिले? 6ले। अब कतिलाई गुणन गर्यो भने ठ्याक्कै 240 आउँछ कि 240 भन्दा तल आउनु पर्ने। भनेको अब 40लाई 6ले गुणा गरौँ त कति आउँछ? 0 को 0 अनि 6 चौका 24, ठ्याक्कै 240 आयो। कतिले गुणन गर्नु पर्यो? 40लाई। अब यहाँ हामी सेकेन्डलाई भाग गर्नु छ भने यहाँ कति लेख्नु पर्यो? 40 सेकेन्ड लेख्नु पर्यो, किनकि सेकेन्डलाई भाग गर्दैछौँ भने सेकेन्ड लेख्नु पर्यो भागफललाई। अब 40 गुणे 6, 40 गुणे 6 भने कति? 240 सेकेन्ड। अब यो माइनस गरेर क्यान्सल भयो। त्यसैले लास्टमा माइक्रोबसलाई एकपटक ओहोर दोहोर गर्दा कति टाइम लाग्यो? त्यसैले माइक्रो बसलाई एक पटक ओहोर दोहोर गर्दा कति टाइम लाग्यो? 4 घन्टा 4 घन्टा 45 मिनेट 45 मिनेट 40 सेकेन्ड लाग्दो रहेछ। कति लाग्दो रहेछ? 4 घन्टा 45 मिनट 40 सेकेन्ड लाग्यो होला। कति लाग्यो होला? 4 घन्टा 45 मिनट 40 सेकेन्ड। 4 घन्टा 45 मिनट 40 सेकेन्ड। यसरी हामी भाग गर्यौँ। जसरी यहाँ लास्टमा मिनट आयो नि, मिनटलाई भाग गर्न सक्दैन भने त्यसलाई केमा लाग्ने? सेकेन्डमा लाने। भनेको हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो? घन्टालाई भाग लागेन भने मिनटमा ल्याउने, मिनटलाई भाग लागेन भने सेकेन्डमा लाने। जसरी नि वर्षलाई भाग भएन भने केमा लाने? महिनामा लाने। महिनालाई भाग भएन भने दिनमा लाने। यसरी हामी भाग गर्छौँ। अब यसको समस्याहरू आफै समाधान गर्ने।